साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला।
ललितपुरबाट ठूलो मात्रामा नगदसहित गौरव स्याङतान नाम गरेका व्यक्ति पक्राउ परेका छन्। करिब 1 करोड बराबरको रकमसहित काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीको टोलीले सोमबार साँझ नियन्त्रणमा लिएको हो। एआइजी टेकबहादुर तामाङका अनुसार करिब 90-91 लाख भन्दा बढी रकम रहेको भन्ने सूचनाका आधारमा ती व्यक्तिलाई नियन्त्रणमा लिइएको हो। विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै संसद भवन अगाडि पुगेका निजी विद्यालय सञ्चालकले आफ्नो विपक्षमा बोल्ने सांसदहरूको फोटो सार्वजनिक गर्ने र 2084मा भोट नहाल्नेसम्म चेतावनी दिए। स्वदेशमै शिक्षा दिन्छौं भन्दा हाम्रो घाँटी न्याक्न खोजियो भन्दै नारा लगाए। नेपाल पत्रकार महासंघले अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण तत्काल खुला गर्न माग गर्दै आन्दोलनको घोषणा गरेको छ। सोमबार बसेको महासंघको डिजिटल मिडिया विभागको बैठकले सरकारले करिब एक महिनादेखि अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरणको काम ठप्प पारेको भन्दै तत्काल सुचारू गर्न माग गरेको हो। राजस्व अनुसन्धान विभाग प्रतिबन्धित विद्युतीय चुरोट भेप कारोबार नियन्त्रणका लागि आक्रामक रूपमा प्रस्तुत हुन थालेको छ। विभागले भेप कारोबार गर्ने विरुद्ध अनुसन्धान तथा अभियोजनलाई तीव्र पारिरहेको छ। हालै मात्र विभागले सिल्क ग्रुप र यसमा तहतका कम्पनीहरूले गैरकानूनी रूपमा भेप कारोबार गरिरहेको फेला पारेको थियो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
वीरगञ्जमा हालसम्म 71 जनामा हैजा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले वीरगञ्ज महानगरपालिकामा फैलिएको हैजा संक्रमण 71 जनामा पुष्टि भएको जनाएको छ। मन्त्रालयले महानगरपालिकाको 11, 12, 13 र 16 वडाका 194 जनामा झाडा पखाला लागेर उपचार भइरहेको जनाएको छ। तीमध्ये 22 जनाको आईसीयू र 6 जनाको एचडीयूमा उपचार भइरहेको छ। सोमबार इजरायलले दक्षिणी गाजापट्टीको एक अस्पतालमा गरेको आक्रमणमा मारिएका 20 जनामा 5 पत्रकार पनि परेका छन्। रोइटर्सका लागि काम गर्ने क्यामेराम्यान हुसम अल मसरीको मृत्यु अस्पतालमा भएको पहिलो आक्रमणमा भएको थियो। समाचार एजेन्सीले यसको पुष्टि गरेको छ। रौतहटमा सुटकेसभित्र महिलाको शव फेला परेको घटनामा अनुसन्धानका क्रममा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। शनिबार गौर नगरपालिका 2 महादेवपट्टि बस्ने 26 वर्षीय रुबी कुमारी शाहको शव फेला परेको घटनामा प्रहरीले एकजना पक्राउ परेका हुन्। फ्यान्टेसी स्पोर्ट्स कम्पनी ड्रिम इलेभेनले भारतीय क्रिकेट टोलीको मुख्य प्रायोजक नरहने संकेत दिएको छ। भारतमा अनलाइन गेमिङ सम्बन्धी नयाँ कानून आएसँगै ड्रिम इलेभेनले मुख्य प्रायोजन नरहने संकेत भारतीय क्रिकेटको प्रशासनिक निकाय भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI लाई दिएको हो। जीविका जेठान बमजन छुट्दा सरकारी वकिलले थाहै पाएनन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणका आरोपी ज्ञानबहादुर बमजन आइतबार जिल्ला अदालत कास्कीमा हाजिर भए। फरार सूचीमा रहेका उनी सहकारीका संस्थापक सदस्य समेत हुन्।
एलोपेथिक, homeopathic, Ayurvedic हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
Domain register, web host, web design, and mobile apps and scientific organization since 15 years. No more cost with highly secured and trusted service.
विप्लवसँग एकता गर्न कसिएका प्रचण्ड कति सहज? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुराना सहयात्री नेत्रविक्रम चन्द विप्लवलाई भेट्न सोमबार ललितपुरको हरिसिद्धिस्थित उनकै निवास पुगे। भेटमा पछिल्लो राजनीतिक घटनाक्रम र पार्टी एकताबारे संवाद भएको दुवै दलका नेताहरू बताउँछन्। मनसुन अनुकूल नहुँदा यस वर्ष धान रोपाई घटेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार आइतबारसम्म गत वर्षको तुलनामा 3.64% कम रोपाई भएको छ। भियतनाममा सोमबार कजिकी नामको शक्तिशाली आँधी आएको छ। भियतनामको राष्ट्रिय मौसम विभागका अनुसार यस आँधीको गति प्रति घण्टा 118 देखि 133 किलोमिटरसम्म रेकर्ड भएको छ। सावधानीका लागि त्यहाँको सरकारले 5,86,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सर्न सुझाव दिएको छ।
झापा, 16 वर्षीया नाबालिकालाई जंगलमा लगेर बलात्कार गरेको आरोपमा कचनकवलका दुईजना पक्राउ परेका छन्। कचनकवल गाउँपालिकाका 71 वर्षीय खत्री र सोही स्थानका 55 वर्षीय तामाङ थरका दुईजना पुरुषलाई बलात्कार आरोपमा प्रहरीले नियन्त्रणमा लिएको हो। चलचित्र रिमैको ट्रेलर सार्वजनिक। खिलबहादुर गुरुङको निर्देशनमा निर्माण भएको चलचित्र रिमैको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरले गाउँले जीवन, प्रेम, संघर्ष र सामाजिक विषयलाई देखाउन खोजेको छ। दक्षिण अमेरिकी देश बोलिभियामा दुई दशकदेखि निरन्तर सत्तामा रहेका समाजवादीहरू अब सत्ताबाट बाहिरिने पक्का भएको छ। त्यहाँ सम्पन्न आम निर्वाचनको प्रारम्भिक नतिजामा राष्ट्रपतिका मध्यमार्गी उम्मेद्वार रोद्रिगो पाजले 32.8% मत ल्याई पहिलो स्थान हासिल गरेका छन्। दक्षिणपन्थी उम्मेद्वार तथा पूर्व अन्तरिम राष्ट्रपति जर्ज टुटो क्विरोगाले 26.4% मत ल्याई दोस्रो भएका छन्। आधिकारिक परिणाम भने 7 दिनभित्र आउनेछ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।